दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के हुँदैछ, आज काम गर्न सकेनौँ भने यही घन्टीले हामीलाई बजाउनुहोला। रवि लामिछानेको भनाई। गगन थापाले देखाए सहकारी ठगीमा रवि लामिछानेको संलग्नताको प्रमाणपत्र। डोजर चल्यो भने भ्रष्टाचारीको महलमा चल्छ, अब गरिबीको बस्तीमा होइन, रवि लामिछानेको गर्जन। रासोपाको बाचा पत्र 100 दिनभित्र साना बचतकर्तालाई रकम फिर्ता गर्ने। जेनजी आन्दोलनमा भागेको हेलिकप्टर फेरि सिंहदरबारमा अवतरण नहोस्, रवि लामिछाने। प्रधानमन्त्री भन्छन् युवालाई तिरस्कार गरिरहे फेरि पनि विद्रोह हुन सक्छ। कर्णालीको पीडा बेच्ने नेताहरू धेरै भए, बालेन शाहको भनाई। सिंहदरबारमा आगो झोस्नेको टुङ्गो लागेपछि चुनावमा जान पाइयोस् भन्ने इच्छा थियो, गगन थापा। पूर्व राजा ज्ञानेन्द्रको राष्ट्रिय चिन्ता, सहमति कि सत्ता स्मृति। रासोपाका पूर्व उम्मेद्वार डाक्टर राणा र नेकपाका केन्द्रीय सदस्य केसी काङ्ग्रेस प्रवेश। उम्मेद्वारले छत खोलेर हिँड्न मिल्ने गाडी प्रयोग गर्नमा रोक। वर्षमानको दाबी धाँधली रहित चुनाव भए नेकपा पहिलो दल बन्छ। कलेज पढ्ने युवतीहरूलाई पछ्याएर अश्लील व्यवहार गर्ने युवक पक्राउ। देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ केपी ओली। निर्वाचनपछि बन्ने एमाले सरकारको पहिलो बैठकले सीमा तोकेरै काम गर्ने ओलीको घोषणा। उम्मेद्वारका चुनावी घोषणा पत्र बाँदर पालेर सुकुटी बेच्नेदेखि नेपाल स्वर्ग बनाउनेसम्म। हाम्रो सरकार नढलेको भए जेनजी आन्दोलन नै हुने थिएन, नारायण काजी श्रेष्ठको भनाई। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न रहेको दाबीसहित प्रमाणसहित प्रस्तुत भएका छन्। काठमाडौँमा आयोजित खुल्ला प्रश्नोत्तर कार्यक्रममा बोल्दै सभापति गगन थापाले रविको संलग्नता पुष्टि गर्ने दाबीसहित अदालती कागजातहरू र चेकहरूको विवरण सार्वजनिक गरेका छन्। म आज यहाँ प्रमाणसहित उपस्थित भएको छु, गगन थापाले भने, यो मैले बनाएको आरोप होइन, नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला र विभिन्न जिल्ला अदालतमा पेश भएका तथ्यहरू हुन्। सभापति थापाले चितवन र रूपन्देहीका अदालतमा रहेका मिसिलहरूलाई उद्धृत गरी रवि लामिछानेको नाममा करोडौं रुपैयाँ ऋण प्रवाह भएको बताएका छन्। उनका अनुसार रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीबाट आएको रकम खर्चेको र आफ्नो हस्ताक्षरबाट चेकहरू भुक्तानी गरेको देखिएको छ। चितवनको अदालतको रेकर्ड अनुसार रवि लामिछानेको नाममा 11 करोड 70 लाख रुपैयाँ गोर्खा मिडियामा गएको देखिन्छ र उहाँ आफैले हस्ताक्षर गरेका 414वटा चेकहरू फेला परेका छन्, गगन थापाले दावी गरेका छन्। त्यस्तै बुटवलको सुप्रिम सहकारीबाट पनि बिना धितो 2 करोड रुपैयाँ लामिछानेको व्यक्तिगत नाममा ऋण प्रवाह भएको गगन थापाको आरोप रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीको सरकार बनेमा राज्यको डोजर गरिबको झुपडीमा नभई भ्रष्टाचारीको आलिशान महलमा चल्ने बताएका छन्। बिहिबार सुर्खेतमा आयोजित बाचा पत्र 2082 सार्वजनिक तथा परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले सुकुम्बासी र गरिबीलाई तर्साएर राजनीति गर्ने दिन अब सकिएको बताएका छन्। हाम्रो सरकार आयो भने सुकुम्बासीलाई उठाउँछ, उठीबास लगाउँछ र डोजर चलाउँछ भनेर केहीले भ्रम छरिरहेका छन्। म कर्णालीको यो भूमिबाट प्रश्न पार्न चाहन्छु, रासोपाको डोजर चल्यो भने सबैभन्दा पहिले देश लुट्ने भ्रष्टाचारीको महलमा चल्छ, गरिबीको बस्तीमा होइन। सुकुम्बासी र भूमिहीनको समस्यालाई रासोपाले मानवीय र कानुनी दुवै कोणबाट समाधान गर्ने बताएका छन्। हामी कसैलाई पनि बेघरबार बनाउन आएका होइनौँ, हामी गरिबीलाई विस्थापित होइन व्यवस्थित गर्न आएका छौँ, रविले भने। जसले दशकौंदेखि जमिन पाएका छैनन् उनीहरूलाई अधिकार दिलाउनु हाम्रो प्राथमिकता हो। कानुनले कसैलाई अन्याय गरेको छ भने हामी संसदबाट कानुन फेरेर भए पनि जनतालाई अधिकार दिलाउनेछौँ। रवि लामिछानेले विक्रम सम्वत 2046 सालदेखिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने आफ्नो पार्टीको नीतिगत प्रतिबद्धता दोहोर्याउँदै गलत गर्नेहरू मात्रै रासोपासँग डराउनु पर्ने बताएका छन्।
त्यस्तै अर्को समाचार, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले युवाको असन्तोष दमन गरेर नभई सम्बोधन गरेर मात्रै राष्ट्र अघि बढ्ने बताएकी छन्। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा भ्रष्टाचार, नातावाद र विभेद अन्त्य नगरेसम्म लोकतन्त्र सुदृढ नहुने प्रश्न पारेकी छन्। भदौको 23 र 24 को जेन्जी युवा आन्दोलनलाई उनले असफल संरचनामाथिको प्रश्न भन्दै उठाएका मागहरू जायज रहेको बताएकी छन्। लोकतन्त्रलाई व्यवहारमा उतार्न, सुशासन र पारदर्शिता कायम गर्न तथा छिटो निर्वाचनको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री कार्कीले युवालाई अपमान र तिरस्कार गरिरहे फेरि पनि विद्रोह हुन सक्ने चेतावनी दिँदै असन्तोषलाई सुधारको अवसरको रूपमा लिन आग्रह गरेकी छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा रकम फिर्ता गराउने प्रतिबद्धता व्यक्त गरेको छ। पार्टीको बाचा पत्रमा सङ्कटग्रस्त सहकारी तथा वित्तीय संस्थाहरूमा फसेको बचत सुरक्षित गर्न विशेष योजना अघि सार्दै बचतकर्ताको रकम सुरक्षाको लागि राज्यको तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने प्रस्ताव समेत गरेको छ। रासोपाले आफ्नो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्रै नभई बचतकर्ताको रकम फिर्ता गराउनु भएको आफ्नो बाचा पत्रमा उल्लेख गरेको छ। थुनेर होइन सुनेर समाधान गर्ने नीति अनुरूप कुनै पनि सहकारी वा वित्तीय संस्थाका सञ्चालक तथा व्यवस्थापन पक्षको रकम फिर्ता गर्न भरपर्दो स्रोत र कार्ययोजना भए कानुनी रूपमा मिलापत्र गर्ने जनाइएको छ। त्यसैगरी सहकारी र लघुवित्त क्षेत्रमा देखिएको अनियन्त्रित तथा फितलो नियमन अन्त्य गर्दै सम्पूर्ण गैर बैंकिङ वित्तीय क्षेत्रलाई नेपाल राष्ट्र बैंकको प्रत्यक्ष शक्तिशाली सुपरिवेक्षण प्रणालीभित्र ल्याइने पार्टीले जनाएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लोकतन्त्रलाई खतरा हुने व्यक्ति हेलिकप्टरबाट चढेर भागिसकेको बताउँदै त्यो हेलिकप्टर फेरि बालुवाटार वा सिंहदरबारमा आउन नहुने बताएका छन्। सुर्खेतमा आयोजित चुनावी सभामा बोल्दै रवि लामिछानेले लोकतन्त्र जोगाउन कुनै नेता वा पार्टीले ठेक्का लिन नपर्ने बताएका छन्। लोकतन्त्रलाई जसबाट खतरा थियो ऊ हेलिकप्टर चढेर भागेको छ। लोकतन्त्रलाई खतरा तब हुन्छ जब यो हेलिकप्टर फेरि सिंहदरबार वा बालुवाटारमा फर्किन्छ। उनले भने भागेको त्यो हेलिकप्टर जहाँ ल्यान्ड हुन्छ ल्यान्ड होस्, हामीलाई भन्नु केही छैन, तर जनताको भाग्य र भविष्य फेर्ने सिंहदरबारमा ल्यान्ड नहोस्, त्यति भए पुग्छ। उनले परिवर्तनको झिल्कोलाई कसैले पनि चुनौती दिन नहुने बताएका छन्। अहिले चुनाव सार्नुपर्छ, चुनावले निकास दिँदैन भन्ने सुनिएको बताउँदै चुनावले निकास नदिने भए केले निकास दिन्छ भन्दै प्रश्न गरे। लोकतन्त्रको ठूलो ताकत जनता हुन्, जनताले आफ्नो भोटबाट आफ्नो ताकत देखाउने उत्सव हो, उनले भने। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले कर्णाली प्रदेशको प्राकृतिक, सांस्कृतिक र आर्थिक सम्भावनालाई स्थापित गरिने बताएका छन्। 7 गते हिजो सुर्खेतमा आयोजित पार्टीको परिवर्तन उद्घोष सभामा बोल्दै यस्तो बताएका हुन्। मुगुको रारातालको उदाहरण दिँदै कर्णालीको गहिराई र सम्भावनालाई आफ्नो पार्टीले गहिरो रूपमा बुझेको बताए। राराताल जत्तिकै गहिरो कर्णालीको भावना र सम्भावना छ, त्यो गहिराईलाई रासोपाले मनदेखि बुझेको छ। रासोपाले कर्णालीका स्थानीय उत्पादनलाई देशैभरि चिनाउने, यहाँको सभ्यता र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने लक्ष्य लिएको बताएका छन्। कर्णालीको पीडालाई राजनीतिक रूपमा प्रयोग गर्ने प्रवृत्तिको आलोचना गरे। कर्णालीमा साँचो अर्थमा बुझ्ने नेतृत्व आवश्यक रहेको बताएका छन्। कर्णालीको पीडा बेच्ने नेता धेरै भए तर बुझ्ने नेता भएनन्। उनले भने त्यसैले कर्णालीलाई बुझ्ने र यहाँको सपना साकार पार्ने नेतृत्व जन्मिनुपर्छ। उनले कर्णालीको समग्र विकासको निम्ति रासोपा प्रतिबद्ध रहेको बालेन शाहले दोहोर्याएका छन्। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेन्जी आन्दोलनको बेला गोली चलाउने दोषीहरूसँगै संसद, सिंहदरबार, शीतल निवास सर्वोच्च जलाउनेहरू वा चलाउनेहरू यकिन गरेर चुनावमा जाने चाहना रहेको बताएका छन्। यो चाहना पूरा नहुँदै चुनाव हुने भएकोले यही अवस्थामा चुनावमा जान बाध्य भएको बताए। प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित भिजन 10 प्रतिज्ञा पत्र विषयमा प्रश्नोत्तर सहभागी भएका गगन थापाले यस्तो बताएका हुन्। राष्ट्रिय सम्पत्तिमा आगो झोस्नेहरू दुधको दुध पानीको पानी छुट्याएर चुनावमा गएको भए धेरै कुरा चुनावले नै फैसला गर्ने बताएका छन्। जेनजी आन्दोलनको विषयमा छानबिन गर्न गठित कार्की आयोग विगतका रायमाझी मालिक र लाल आयोगको जस्तै हुने त होइन भन्दै अभियन्ता माझी तामसरीले प्रश्न सोधेकी थिइन्। हामी त चाहन्थ्यौं जेनजी आन्दोलन दमन गर्न कसले दबाब सिर्जना गर्यो र धेरैजना नौजवानले ज्यान गुमाउने अवस्था आयो, त्यो पनि सार्वजनिक होस्, थापाले भने। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत सहितमा आगो झोस्नेहरूको विषयमा पनि दुधको दुध पानीको पानी छुट्याएर चुनावमा जान पाइयोस् भन्ने हाम्रो इच्छा थियो, तर नटुङ्गिँदै चुनावमा जानुपर्ने बाध्यता आयो, गगन थापाले भनेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 8 मिनेट लामो भिडियो सन्देश जारी गरी ज्ञानेन्द्र शाह फेरि एकपटक राष्ट्रिय सहमतिको ध्वजा बोकेर सार्वजनिक भएका छन्। भाषणमा उनले आवधिक निर्वाचनलाई स्वाभाविक प्रक्रिया माने पनि अहिलेको अवस्थामा पहिले राष्ट्रिय समस्या समाधान गरी मात्रै चुनावमा जानुपर्ने तर्क अघि सारे। सुन्दा संयमित शब्द, शान्त र भावनात्मक अपिलले भरिएको सन्देश देखिन्छ, तर प्रश्न उब्जिन्छ, यो सहमति कस्तो खालको हो, कसको नेतृत्वमा र सबैभन्दा महत्त्वपूर्ण संवैधानिक प्रक्रिया भन्दा माथि कसरी उनको अभिव्यक्ति चुनाव विरोधी गतिविधिमा संलग्न आरोपमा पक्राउ परेका पात्रहरूसँग समय सापेक्ष मेल खान्छ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा छन्। कम्युनिस्ट नेताहरू ऋषि कट्टेल र धर्मेन्द्र बास्तोला पनि नियन्त्रणमा छन्। यही पृष्ठभूमिमा पूर्व राजाको सहमति बिना चुनाव नगर्नु भन्ने सन्देश आएको छ। संयोग मात्रै हो कि संकेत? ज्ञानेन्द्रले देशको अस्वाभाविक छटपटीको भुमरीमा फसेको बताए। ज्ञानेन्द्र शाहले देश अस्वाभाविक छटपटीको भुमरीमा फसेको बताएका छन्। अस्थिरता, विपन्नता र विभाजनलाई उनले मुख्य शत्रु माने। तर विडम्बना के छ भने लोकतान्त्रिक प्रक्रियाको सबैभन्दा नियमित औजार निर्वाचनलाई नै रोक्नुपर्ने सुझावले अस्थिरता घट्छ कि बढ्छ? संविधानले निर्दिष्ट गरेको समय सीमा, संस्थागत निरन्तरता र जनादेशको नवीकरणलाई पछ्याएर पहिले सहमति खोज्नु भनेको प्रक्रिया भन्दा परिमाणलाई प्राथमिकता दिनु हो। प्रजातन्त्रमा प्रक्रिया नै परिणामको ग्यारेन्टी हो भन्ने सामान्य सिद्धान्त यहाँ उल्ट्याइएको देखिन्छ। त्यस्तै अर्को समाचार, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा प्रभावशाली उपस्थिति रहेका दुई नेता नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट अघिल्लो निर्वाचनमा उम्मेद्वार रहेका डाक्टर प्रणय शमशेर राणा र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य दीपक केसी बिहिबार काङ्ग्रेस प्रवेश गरेका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र महामन्त्री एवं सोही क्षेत्रका उम्मेद्वार प्रदीप पौडेलले उनलाई पार्टीमा स्वागत गरेका हुन्। कलेज पढ्ने युवती पछ्याउँदै आतंकित पार्ने र दुर्व्यवहार गर्ने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाजुराको बडीमालिका नगरपालिका 3 घर भई अहिले काठमाडौँ 14 सुनार गाउँ बस्ने 25 वर्षीय गोपाल खड्का रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीका अनुसार उनलाई बिहिबार साँझ ललितपुरको कुपन्डोलबाट पक्राउ गरिएको हो। कुलेश्वर कालीमाटी क्षेत्रमा बिहान कलेज पढ्न हिँडेका युवतीहरूलाई पछ्याउँदै अश्लील क्रियाकलाप गरी दुर्व्यवहार गर्ने पाइएको प्रहरीले बताएको छ। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई फेरि प्रयोगशाला बनाउन खोजिएको आरोप लगाएका छन्। एमालेको चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा बिहिबार उनले भट्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिएको बताए।
आज देश यस्तो बाटोमा उभिएको छ जहाँ एकतिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ, उनले भने। भत्काउने र बनाउने दुई सोचबीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। गत भदौको 23 र 24मा भएको विध्वंसपछि फेरि अनिश्चयको तुवालो बाक्लो गरी फैलिएको बताए। लामो सङ्घर्षको उपलब्धि संविधान र व्यवहारमाथि धावा बोलिएको उनको दावी छ। त्यस्तै अर्को समाचार, सरकारले निर्वाचन प्रचारको क्रममा उम्मेद्वारहरूले छत खोलेर हिँड्न मिल्ने रुफटप भेहिकल प्रयोग गर्न नपाउने निर्णय भएको छ। बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले उम्मेद्वारहरूको सुरक्षालाई ध्यानमा राख्दै यस्तो निर्णय गरेको हो। गृह मन्त्रालयकी सहप्रवक्ता रमा आचार्यका अनुसार बैठकमा निर्वाचन तयारी र सुरक्षा व्यवस्थाबारे पनि छलफल भएको थियो। बैठकमा गृह मन्त्रालयका सचिव, नेपाल प्रहरीका आइजिपी, सशस्त्र प्रहरी बलका आइजी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र सेनाका प्रतिनिधिहरू सहभागी भएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले फागुनको 21मा धाँधली रहित चुनाव भए प्रतिनिधि सभा निर्वाचनबाट नेकपा देशकै पहिलो शक्ति बन्ने दावी गरेका छन्। रोल्पाको लिवाङमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता पुनले यस्तो दावी गरेका हुन्। प्रतिनिधि सभा उम्मेद्वार पुनले देशभरिका 165 निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टी अग्रणी प्रतिस्पर्धामा छ। पुनले भने शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न भए हामी पहिलो दल बन्छौँ। त्यस्तै अर्को समाचार, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले काङ्ग्रेस र एमालेको कुशासनले मुलुकमा जेनजी आन्दोलन भएको दावी गरेका छन्। नेकपा सर्लाही काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै सुशासनको पक्षमा काम गरिरहेको तत्कालीन माओवादी नेतृत्वको सरकारलाई काङ्ग्रेस र एमाले ढालेकोले मुलुकमा जेनजी आन्दोलन भएको दावी गरेका छन्। सम्पर्क समितिले श्रेष्ठलाई नेकपाका 3 जना उम्मेद्वारलाई एकै ठाउँमा राखेर काठमाडौँमा कार्यक्रम गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले आफू गृहमन्त्री हुँदा सुशासनको पक्षमा धेरै काम गरेको दावी गरेका छन्।